गृहमन्त्री सुधन गुरुङले प्रहरी सेवालाई नागरिक मैत्री, पारदर्शी र प्रविधि मैत्री बनाउन जोड दिनुभएको छ। काठमाडौँ प्रहरी परिसर निरीक्षणका क्रममा उहाँले सेवा सुधार र प्रविधि विस्तारमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। गृहमन्त्री सुधन गुरुङले नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभएको छ। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँको स्थलगत निरीक्षण गर्दै मन्त्री गुरुङले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिनुभएको हो। साथै उहाँले प्रहरी सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा सरकारले आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी दिनुभयो। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले परिसरबाट भइरहेको काम कारवाही, सेवा प्रवाह र अपराध अनुसन्धानका विषयमा जानकारी लिनुभएको परिसर प्रमुख एसएसपी थापाले बताउनुभयो।
सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्नको लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ र प्रहरी सेवाको प्रविधि सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा नि उहाँले आवश्यक व्यवस्थापन हुनेछ भन्ने जुन किसिमको हामीलाई चाहिँ विश्वास आश्वासन दिनुभएको छ र आगामी दिनमा प्रहरी सेवामा अझ प्रविधिको प्रयोग गर्ने सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ जोड रहेको छ।
त्यस्तै एसएसपी थापाले काठमाडौँमा 1300 भन्दा बढी सीसीटीभी रहेकामा जेनजी आन्दोलनका क्रममा भएको तोडफोडपछि 937वटा सीसीटीभी पुनः जडान भइसकेको जानकारी दिनुभयो।